सम्पूर्णमा नमस्कार, स्वागत छ दैनिक समाचार युट्युब च्यानलमा। आजको विशेष भिडियोमा हामीले अमेरिका, बेलायत र जर्मनीमा हालै भएको भीषण हिमपात र चिसो हावाका कारण उत्पन्न परिस्थितिहरूका बारेमा विस्तृत विश्लेषण प्रस्तुत गर्नेछौँ। यो मौसमी प्रकोपले पछिल्लो दशकमा देखा परेका प्रकोपहरूमध्ये एक प्रमुख प्राकृतिक विपदका रूपमा आफूलाई स्थापित गरेको छ। यसले मानव जीवन, आर्थिक गतिविधि र दैनिक जनजीवनमा गहिरो प्रभाव पारेको छ। विशेष गरी हजारौं उडानहरू रद्द भएका छन्, जसले गर्दा हजारौं यात्रुहरू विमानस्थलमा अड्किन पुगेका छन्। सडकहरूमा बाक्लो हिउँ जमेकाले यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ र धेरै स्थानहरूमा यातायात सेवा बन्द गर्नु परेको छ। विद्युत आपूर्तिमा अवरोधका कारण लाखौं घर परिवार अन्धकारमा बस्न बाध्य भएका छन् र यसले जनतालाई थप कठिनाइमा पारिरहेको छ। यस प्राकृतिक प्रकोपका कारण उद्धार तथा आपतकालीन सेवाहरूलाई थप चुनौतीको सामना गर्नु परिरहेको छ। हिमपातका कारण केही स्थानमा अत्याधिक चिसोले मानिसहरूलाई घरभित्रै सीमित बनाएको छ र आवश्यकताका सामानहरू आपूर्ति गर्न कठिन भइरहेको छ। साथै मौसमविदहरूले यस किसिमका प्रकोपहरू जलवायु परिवर्तनको परिणामका रूपमा देखाउँदै चेतावनी दिएका छन्। भविष्यमा यस्ता घटनाहरू थप गम्भीर हुन सक्ने भएकाले यसको रोकथाम र तयारीका लागि सबै देशहरूले गम्भीर ध्यान दिनुपर्ने आवश्यकता पनि उजागर गरिएको छ। यस विश्लेषणमा हामीले हिमपातको प्रभाव मात्र नभई यसबाट प्रभावित जनतालाई कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। हिमपातका कारण ठुला सहरहरूमा जनजीवन कस्तो छ, ग्रामीण क्षेत्रहरूमा यो कति कठिन छ र आपतकालीन उद्धार सेवाहरूले कस्तो भूमिका निभाइरहेका छन् भन्ने कुरामा पनि गहिरो जानकारी दिनेछौँ। आउनुहोस् सुरु गरौँ यो महत्त्वपूर्ण विश्लेषण। हामी तपाईँलाई यो प्राकृतिक प्रकोपको वास्तविकता बुझाउन र आगामी दिनहरूमा तपाईँ र तपाईँका प्रियजनहरूले कसरी सुरक्षित रहन सक्नुहुन्छ भन्ने जानकारी दिन प्रतिबद्ध छौँ। भिडियो हेर्दै गर्नुहोस् र अन्त्यसम्म हामीसँग रहनुहोला। साथै लाइक र सब्सक्राइब गर्न भने नभुल्नुहोला। खण्ड 1, अमेरिका। अमेरिकाको मध्यदेखि पूर्वीय तटसम्म 30 भन्दा बढी राज्यहरू यो भीषण हिमादीको चपेटामा परेका छन्। यो मौसमी प्रकोपले लाखौं मानिसहरूको दैनिक जीवनलाई अवरुद्ध गरेको छ। तीव्र गतिमा बहने चिसो हावाको साथ भारी हिमपातका कारण यस क्षेत्रका विभिन्न राज्यहरूमा यातायात, विद्युत आपूर्ति र अन्य आधारभूत सेवाहरूमा ठूलो प्रभाव परेको छ। यो हिमादीको मुख्य कारण भनेको ध्रुवीय भोर्टेक्स हो, जसले आर्कटिक क्षेत्रबाट अत्यन्तै चिसो हावा ल्याएर अमेरिकाको मुख्य भागलाई असर गरिरहेको छ। मौसमविदहरूका अनुसार ध्रुवीय भोर्टेक्स भनेको पृथ्वीको उत्तर ध्रुव नजिक रहेको हावाको चक्रवातीय प्रणाली हो, जसले कहिलेकाहीँ आफ्नो नियमित मार्गबाट भड्किएर दक्षिणतिर सर्दा चिसो हावा ल्याउँछ। यस पटकको प्रकोपले धेरै क्षेत्रहरूमा हिउँदका गतिविधि र सामान्य जनजीवनलाई गहिरो रूपमा प्रभावित पारेको छ। केन्टकी, मिसौरी र कन्सास अहिले सबैभन्दा बढी प्रभावित भएका क्षेत्रहरूमध्ये परेका छन्। यी राज्यहरूमा राजमार्ग र मुख्य सडकहरूमा गहिरो हिउँ जमेकाले सवारी साधन चलाउन असम्भव जस्तै भएको छ। केही राजमार्गहरू त पूर्ण रूपमा बन्द गरिएको छ, जसका कारण आपतकालीन सेवाहरू सञ्चालन गर्न पनि समस्या भएको छ। हिमपातको मात्रा केही क्षेत्रमा 10 इन्च भनेको 25 सेन्टिमिटर भन्दा बढी पुगेको छ, जसले गर्दा घर बाहिरको गतिविधि लगभग असम्भव भएको छ। यति मात्र होइन, धेरै मानिसहरू आफ्नो गाडीहरू सडकमा नै छाड्न बाध्य भएका छन् र उद्धार टोलीहरूलाई तीव्र चिसो हावा र खराब मौसमका कारण काम गर्न अत्यन्तै कठिन भइरहेको छ। सामाजिक र आर्थिक रूपमा पनि यो हिम आँधीको प्रभाव गम्भीर छ। उद्योग, व्यापार र स्कुल जस्ता धेरै महत्त्वपूर्ण गतिविधिहरू पनि ठप्प भएका छन्। अत्यावश्यक खाद्य सामग्रीहरूको आपूर्ति व्यवस्थामा अवरोध भएको छ, जसका कारण केही स्थानहरूमा मानिसहरूले आवश्यक सामग्री जुटाउन समेत कठिनाई भोग्नु परेको छ। यो हिम आँधीका कारण केवल भौतिक क्षति मात्र होइन, मानसिक तनाव र स्वास्थ्य समस्याहरू पनि देखिएका छन्। चिसो हावाको तीव्रताले विशेष गरी बालबालिका, वृद्ध वृद्धा र स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई थप जोखिममा पारेको छ। अमेरिकामा अहिले चलिरहेको हिमादीले विद्युत आपूर्तिमा गम्भीर अवरोध ल्याएको छ। विद्युत कटौतीका कारण लाखौं मानिसहरू अँध्यारोमा जीवन बिताउन बाध्य भएका छन्। यो स्थिति विशेष गरी ग्रामीण इलाकाहरूमा झन कष्टकर बनेको छ, जहाँ विद्युत आपूर्ति पुनर्स्थापना गर्न समय लाग्ने अनुमान गरिएको छ। प्रशासनले भनेको छ कि केही क्षेत्रमा विद्युत पुनर्स्थापना गर्न दिनौं लाग्न सक्छ। यसले मानिसहरूको दैनिक जीवन मात्र होइन, स्वास्थ्य र सुरक्षामा समेत विशेष प्रभाव परेको छ। कन्सास सिटी विमानस्थल सबैभन्दा बढी प्रभावित भएको छ, जहाँ 86% भन्दा बढी उडानहरू रद्द गरिएका छन्। यात्रुहरू लामो समयसम्म विमानस्थलमा पर्खन बाध्य छन्, जसले थप तनाव र असुविधा सिर्जना गरेको छ। ठूला विमानस्थलहरूमा देखिएको यो समस्याले क्षेत्रीय यात्रालाई पूर्ण रूपमा अवरुद्ध गरेको छ। तापक्रमको कुरा गर्दा धेरै ठाउँमा -29 डिग्री सेल्सियससम्म पुगेको छ। यस्तो अत्याधिक चिसो मौसमले जनजीवनलाई थप कष्टकर बनाएको छ। मानिसहरू पानी, खाद्यान्न र तातो कपडाको जोहो गर्न थालेका छन्। तापक्रमले मानिसहरूको स्वास्थ्यमा पनि असर पुर्याएको छ। यस विशेष गरी वृद्ध वृद्धा र बालबालिकालाई यो अत्याधिक चिसोले जोखिममा पारेको छ। खण्ड 2, बेलायतमा हिमपातले जीवन अस्तव्यस्त। बेलायतमा हालको मौसम सङ्कटले निकै गम्भीर अवस्था सिर्जना गरिरहेको छ। विशेष गरी उत्तरी इङ्ल्यान्डका ग्रामीण क्षेत्रहरूमा अत्याधिक हिउँ जम्ने आशंका गरिएको छ। मौसम पूर्वानुमानकर्ताहरूका अनुसार 40 सेन्टिमिटरसम्म हिउँ जम्न सक्छ, जसले गर्दा धेरै ठाउँमा सवारी यातायात र सार्वजनिक सेवा अवरुद्ध भएका छन्। यसका कारण ग्रामीण क्षेत्रहरूमा मानिसहरूको दैनिक जीवन पूर्ण रूपमा अस्तव्यस्त भएको छ। धेरै स्थानहरूमा हिउँको तह बढ्दै जानाले जनजीवन अझ कठिन बनिरहेको छ र सवारी साधनहरू फस्ने, सडकहरू बन्द हुने र आपतकालीन सेवाहरूमा समेत बाधा आइरहेको छ। नेसनल ग्रिडका अनुसार बर्मिङ्घम, ब्रिस्टल र कार्डिफ जस्ता प्रमुख सहरहरूमा विद्युत कटौतीका घटना अझै जारी छन्। यी सहरहरूमा लाखौँ मानिसहरू बिनाको विद्युतीय आपूर्ति झेलिरहेका छन् र त्यसको पुनर्स्थापना गर्न कठिनाइहरू देखिएका छन्। बर्मिङ्घम र कार्डिफ जस्ता स्थानहरूमा जहाँ विद्युत कटौती लामो समयसम्म चलिरहेको छ, त्यहाँका मानिसहरू उज्यालोको लागि पर्खिरहेका छन्। मौसम पूर्वानुमानकर्ताहरूले चिसो हावाले हिउँ थप जम्ने चेतावनी दिएका छन्, जसका कारण हिउँको परत अझ गाढा हुने सम्भावना छ। यसले जनजीवनलाई थप चुनौतीपूर्ण बनाएको छ। ग्रामीण क्षेत्रका धेरै मानिसहरू अहिले बाहिरी सम्पर्कबाट टाढा रहेका छन्। त्यहाँका दूर दराजका क्षेत्रहरूमा सडकहरू बन्द भएकाले आपतकालीन सेवाहरू पुग्न समेत कठिनाई भएको छ। यसले गर्दा मानिसहरू एक अर्कासँग सञ्चार गर्न र आवश्यक वस्तुहरू प्राप्त गर्न असमर्थ भएका छन्। यस्ता स्थितिहरूलाई ध्यानमा राखेर स्थानीय प्रशासनले नागरिकलाई घरमै सुरक्षित बस्न र आपतकालीन अवस्था प्रकट नगर्न आग्रह गरेको छ। यातायात र खेलकुदमा असर। जोन लेनन विमानस्थल र म्यान्चेस्टर विमानस्थललाई हिउँका कारण बन्द गर्नु परेका छ, जसका कारण यहाँको यातायात प्रणालीमा ठूलो अवरोध उत्पन्न भएको छ। यस अत्याधिक हिउँ र खराब मौसमका कारण विमानस्थलको धावन मार्गहरूमा हिउँ जम्न पुगेका छन्, जसले उडान सेवामा रोकावट ल्याएको छ। यो अवस्थाले हजारौं यात्रुहरूलाई प्रभावित पारेको छ, जसका लागि उडानहरू स्थगित वा रद्द गरिएको छ। यसका अतिरिक्त विमानस्थलको सुरक्षा र आपतकालीन व्यवस्थामा पनि तनाव देखिएको छ र कर्मचारीहरूले हिउँ सफा गर्न र यात्रुहरूको सुरक्षा सुनिश्चित गर्न कठिनाइहरू भोगिरहेका छन्। लिभरपुल र म्यान्चेस्टर युनाइटेड बीचको प्रिमियर लिग खेल भने सञ्चालनमा रहेको छ, तर यो खेलको बारेमा थप निरीक्षण भएपछि मात्र निर्णय गरिन्छ। खेलाडीहरू र दर्शकहरूको सुरक्षा सुनिश्चित गर्नका लागि आयोजकहरूले विशेष सतर्कता अपनाएका छन्। क्रिसमस र नयाँ वर्षको बिदाबाट फर्कने मानिसहरूको चापले सडक र रेल सेवाहरूमा गम्भीर अवरोध ल्याएको छ। धेरै मानिसहरू आफ्नो घर फर्किरहेको बेला सडकहरू र रेलमार्गहरू जाम र ढिला भएको छ। विभिन्न स्थानहरूमा सडकहरू बन्द गरेका छन् र यातायात व्यवस्था अत्याधिक व्यस्त भएको छ। साथै धेरै रेल सेवाहरू रद्द गरिएको छ, जसले गर्दा यात्रुहरूलाई ठूलो असुविधा पुगेको छ। खण्ड 3, जर्मनीमा कालो बरफ र हिमपातको असर। जर्मनीमा कालो बरफ र हिमपातले जनजीवनमा गम्भीर प्रभाव पारेको छ। अत्याधिक चिसो र हिउँले सडकहरूको अवस्था अत्यन्त खतरनाक बनाएको छ र यसका कारण चालक र पैदल यात्रीहरूलाई यात्रा गर्न असाध्यै कठिन भएको छ। कालो बरफले सडकहरूको सतहलाई चिप्लो बनाइरहेको छ, जसले गर्दा सवारी साधनहरू नियन्त्रण गुमाएर दुर्घटनामा पर्ने जोखिममा छन्। यस हिमपातका कारण गम्भीर यातायात अवरोध पनि उत्पन्न भएको छ र जर्मनीका विभिन्न सहरहरूमा धेरै दुर्घटनाहरू र घाइतेहरूका घटनाहरू देखिएका छन्। फ्र्याङ्कफर्ट विमानस्थलमा 120 उडान रद्द गरिएका छन्। यसले हजारौं यात्रीहरूलाई प्रभावित पारेको छ र विमानस्थलमा लामो समयसम्म उडानको ढिलो भएको छ।
फ्र्याङ्कफर्ट विमानस्थलमा अधिकारीहरूले हिउँ र खराब मौसमका कारण उडानको प्रतिपक्षमा गम्भीर अवरोध आएको बताएका छन्। यस अवस्थाले यात्रुहरूको यात्रा योजनामा ठूलो असुविधा पुर्याएको छ र सुरक्षा कारणहरूका लागि विमानस्थलले धेरै उडानहरू रद्द गर्न विवश भएको छ। सडक चिप्लो भएर एउटा बस दुर्घटना हुँदा 8 जना जर्मन नागरिक घाइते भएका पनि छन्। नेपालको पनि तराई क्षेत्रमा जसमा विशेष गरी चिसो मौसमको असर बढी पर्छ, त्यहाँका नागरिकहरूको सुरक्षा र जीविका बचाउन कडा उपायहरू अवलम्बन गर्न अत्यन्त आवश्यक छ। विशेष गरी नेपालका तराईका क्षेत्रहरूमा ठण्डको अवस्था बढ्दो छ र यसका कारण स्वास्थ्य समस्याहरू, विद्युत आपूर्ति अवरोध र सडक यातायातमा गम्भीर समस्या उत्पन्न हुन सक्छ। यदि चिसो बढ्दै जान्छ भने जर्मनी र बेलायतमा जस्तै जनजीवनमा गम्भीर असर पर्न सक्छ र त्यहाँका नागरिकहरूलाई ठण्ड, चिसो हावा र हिमपातका कारण थप कठिनाइहरूको सामना गर्नुपर्नेछ। सरकारसँग यस समयमा महत्त्वपूर्ण जिम्मेवारी छ। सरकारले तत्काल ठन्डी मौसमको पूर्वानुमान गरेर विशेष गरी तराई क्षेत्रका नागरिकको सुरक्षा सुनिश्चित गर्न कठोर कदम चाल्न आवश्यक छ।